नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको साथमा छु म संगीता बुढा। अब लागौं फटाफट न्युजतर्फ। प्रदेश सरकारको आगामी वर्षको बजेट बिचौलिया तथा पार्टीका नेताकर्ताहरूले बनाइरहेको सुदूरपश्चिम प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आरोप। जथाभावी ढंगले बजेट आएमा पास हुन नदिने कांग्रेसद्वारा चेतावनी। प्रदेश सरकारको नीति तथा कार्यक्रममा सत्ता गठबन्धनका नेता कार्यकर्ताहरूको नाममा कार्यक्रम ल्याइएको प्रति कांग्रेसको आपत्ति रहेको प्रदेश संसदीय दलका नेता कमलबहादुर शाहको कथन। सरकार टिकाउनकै लागि वर्तमान सरकारले मन्त्रालयको संख्या थप्न लागेकोमा पनि आपत्ति। प्रदेश सरकारमा सोमबार 7 जना मन्त्री थपिएपछि मन्त्रालय फुटाउने तयारी। प्रदेश संरचनाप्रति आम जनतामा निराश बढिरहेको बेला मन्त्रालयको संख्या थपेर व्ययभार नबढाउन र जनतालाई आक्रोशित नबनाउन कांग्रेसद्वारा सरकारलाई चेतावनी। संघीय अनुदान घटेको बेला सुदूरपश्चिम प्रदेश सरकारले बजेटको आकार बढाउने तयारी गरेकोमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा ध्यानाकर्षण। बजेटको आकार बढाएर आर्थिक भार नथप्न सरकारलाई सुझाव। प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 30 अर्बको बजेट ल्याउन लागेको प्रति कांग्रेसको असहमति। संघीय अनुदान 2-3 अर्बले कम भएको बेला बजेटको आकार मात्रै बढाएर प्रदेश सरकारले अनावश्यक व्ययभार थप्न लागेको दावी। प्रदेशको आन्तरिक आम्दानी बढाउने गरी ठोस नीति ल्याउन कांग्रेसको सरकारलाई सुझाव। प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति र कार्यक्रम अनुसार बजेट नल्याउन चेतावनी। कैलालीमा हरेक वर्ष लागू औषध दुर्व्यसनीहरूको संख्या बढ्दै। कैलाली जिल्ला प्रहरी कार्यालयको अभिलेखले समेत जिल्लामा लागू औषध दुर्व्यसनीहरूको संख्या बढ्दै गएको पुष्टि। प्रहरीले दुर्व्यसनी तथा ओसार पोसार विरुद्ध कडा अभियान सञ्चालन गरेकोले पनि घटना संख्या बढेको जिल्ला प्रहरी कार्यालयको दावी। नेपाल र भारतको खुला सीमावर्ती भारतीय बजारमा लागू औषधको अनियन्त्रित बिक्रीका वितरणका कारण पनि कैलालीमा लागू औषध ओसार पोसार र दुर्व्यसनका घटनामा वृद्धि भइरहेको प्रहरीको दावी। भारतमा 5 ग्रामसम्म लागू औषध कारोबार गरेको आरोपमा अभियुक्तहरूले जमानत पाउने कानून व्यवस्था। खुकुलो कानूनी प्रावधानका कारण भारतमा खुला रूपमा लागू औषधको ओसार पोसार र दुर्व्यसनका घटना सामान्य मानिने गरेको भनाई। नेपालमा लागू औषध ओसार पोसार तथा सेवनमा कडा कानून भए पनि सीमावर्ती भारतीय बजारमा गएर सेवन गर्नेहरूका कारण झन चुनौती बढेको प्रहरीको विश्लेषण। खुला सीमा नाकाका कारण आवत जावत गर्नेहरूमाथि निगरानी गर्न पनि कठिनाई भइरहेको प्रहरीको भनाई। अघिल्लो आर्थिक वर्ष 2078-79 मा कैलालीमा लागू औषध ओसार पोसार र सेवनमा 280 जना पक्राउ परेको जिल्ला प्रहरीद्वारा जानकारी। गत आर्थिक वर्ष 2079-80 मा कैलाली प्रहरीले लागू औषधमा 348 जना पक्राउ। लागू औषध वर्ष चालु आर्थिक वर्ष 2080-81 को जेठ 25 गतेसम्म कैलालीमा 280 जना पक्राउ परेको प्रहरीद्वारा जानकारी। कैलाली सहित तराईका जिल्लाहरूमा मंगलबारदेखि फेरि तातो हावा तथा तातो लहर लू चल्न थाल्यो। आगामी बिहिबारसम्म तातो हावा र तातो लहर चल्ने मौसमविदहरूको अनुमान। आगामी 3 दिनसम्म कैलालीको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि रहने अनुमान रहेको मौसमविद मिन कुमार अर्यालद्वारा जानकारी। कैलालीमा मंगलबार बिहानदेखि मौसम बदली भए पनि तत्काल वर्षाको सम्भावना नरहेको भनाई। पूर्वी नेपालको कोशी प्रदेशमा मनसुन सक्रिय भइसकेको भए पनि सुदूरपश्चिम प्रदेशसम्म आइपुग्न एक सातासम्म लाग्न सक्ने अनुमान। लगातारको अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीमा सिद्धार्थ सामुदायिक वनमा दुईवटा समितिहरूबीच एकअर्कामाथि आरोप प्रत्यारोप। यस अघिको वन उपभोक्ता समितिले आर्थिक हिनामिना गरेको आरोप पनि बढ्दै पुरानो समितिले गरेको आर्थिक हिनामिनाको छानबिनका साथै नयाँ समितिको वैधानिकता स्पष्ट गर्न माग गर्दै सब डिभिजन वन कार्यालय अगाडि वन उपभोक्ताहरूद्वारा नाराबाजी। फुलबारीको सिद्धार्थ सामुदायिक वनमा अहिले दुईवटा समिति रहेकोले वैधानिकताको सवाल निक्र्यौल गर्न उपभोक्ताहरूको माग। केही दिन अघि 185 जनाको भेलाले वीरबहादुर चौधरीको नेतृत्वमा नयाँ समिति गठन। 116 जना उपभोक्ताहरूको समितिमा भएको अर्को समानान्तर भेलाले रामबहादुर तोलाङ्गीको नेतृत्वमा अर्को समिति गठन। वीरबहादुर पक्षधरहरूद्वारा आफ्नो समितिलाई वैधानिकतामा दिन माग। दुईवटा समानान्तर समितिका कारण सिर्जना भएको विवादका कारण उपभोक्ताहरूले समस्या भोग्नु परेको भनाई। सिद्धार्थ वन उपभोक्ता समितिको विवाद समाधान।
गर्न पुनः साधारण सभा बोलाउनु पर्ने वन डिभिजन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेलको सुझाव। साधारण सभाबाट नै वैधानिकताको सवाल हल हुने कडेलको भनाई। धनगढीमा भएको श्रमाधान रोजगार मेलामा 2600 बढीद्वारा रोजगारीको लागि निवेदन। 2 दिनसम्म सञ्चालन भएको कार्यक्रममा अनलाइन मार्फत 2406 जना र आफै उपस्थित भएर 263 जना सहित 2669 जनाले रोजगारीको लागि निवेदन दिएको आयोजकद्वारा जानकारी। आवेदन दिएका मध्ये 85 जनालाई रोजगारीको लागि सिफारिस गरिएको आयोजकको भनाई। श्रमाधान रोजगार मेलामा 10,150 जनाले अवलोकन गरेको नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघ सुदूरपश्चिम प्रदेश अध्यक्ष प्रमोद पाठकद्वारा जानकारी। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 8 र 9 मा रहेका मासु तथा डेरी पसलको अनुगमन। भेटनरी तथा पशु सेवा विज्ञ केन्द्र बाजुराको पहलमा जिल्ला प्रशासन कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय र घरेलु तथा साना उद्योग विकास कार्यालय अधिकृत प्रहरी पत्रकार लगायतहरूको सहभागितामा बजार अनुगमन। मासु तथा डेरीहरूको इजाजत पत्र, सरसफाई, दुर्गन्धजन्य पदार्थको गुणस्तर, मूल्य सूची, दर्ता तथा नवीकरण, डीप फ्रिज व्यवस्था, साइनबोर्ड, नापतौल सामग्री दुरुस्त लगायतको अनुगमन गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाजुराका प्रमुख सिद्धराज राज जोशीद्वारा जानकारी। गलत गर्नेहरूलाई एक पटकको लागि चेतावनी दिएको भनाई। कैलालीको जोशीपुर वडा नम्बर 5 मा एकल महिलाहरूलाई फलफूलका बिरुवा वितरण। एकल महिला सामान्य कार्यक्रम अन्तर्गत 117 जना एकल महिलाहरूलाई आँप र लिचीका फलफूलका बोट वितरण गरिएको वडा नम्बर 5 का अध्यक्ष अनर कुमार चौधरीद्वारा जानकारी। बझाङमा सामुदायिक विद्यालयहरूमा लागू गरिएको स्वास्थ्य तथा पोषण कार्यक्रमको अनुगमन। विश्व खाद्य कार्यक्रमको सहयोगमा एकीकृत विकास समाजद्वारा सञ्चालित कार्यक्रम प्रभावकारी बन्दै गएको अनुगमनकर्ताहरूको अनुभव। खप्तरछान्ना गाउँपालिका 38 वटा सामुदायिक विद्यालयको संयुक्त अनुगमन। विश्व खाद्यको चामल बाहेक दाल तथा तरकारी स्थानीय उत्पादन नै उपयोग भइरहेको पाइएको ईश्वर आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष वर्क बहादुर रोकायाको भनाई। कार्यक्रम लागू भएपछि बालबालिकाको स्वास्थ्य परीक्षण गर्ने, अभिलेख राख्ने र स्वास्थ्यकर्मीहरूसँगको समन्वयमा औषधि वितरण समेत भइरहेको एकीकृत विकास समाजका जिल्ला संयोजक सुरेन्द्र जैरूद्वारा जानकारी। कार्यक्रम लागू भएपछि बालबालिकाको स्वास्थ्यमा सुधारको साथै सिकाइमा सुधार भइरहेको गाउँपालिकाका अध्यक्ष उत्तम बहादुर रोकायाको अनुभव। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।